हेलो, नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ म भिडियोको सुरुवात गर्दैछु यो एकदमै अस्तव्यस्त भएको गार्डनबाट। यो गार्डन चाहिँ हाम्रो के छ भन्दा माथि चाहिँ यो ढलानको भाग भएको अलिकति अग्लो, अनि यो चाहिँ फेरि यो दुबोको भाग चाहिँ अलिक होचो थियो कि, सो यसलाई चाहिँ भत्काएर सबै बराबर गर्ने भनेर चाहिँ अहिले सबै भत्काइरहेछ। प्लान्टहरूको चाहिँ हजुरले देख्न सक्नुहुन्छ सबै गाद्राङ गुद्रुङ भइरहेछ। म हजुरहरूलाई देखाउँछु है त मेरो गार्डनको सबै प्लान्टहरू चाहिँ उखालिसक्नु भएको दाइले, र दुबो पनि उखाल्ने काम भइरहेछ। अनि यहाँ चाहिँ छ यो, अनि यहाँ चाहिँ यो ड्रासिना छ है। यो ड्रासिना चाहिँ मेरो भुइँमा थियो, अब यसरी उखालिदिनु भएको छ दाइले। अब लेट्सी बाँच्छ कि बाँच्दैन, तर जरा चाहिँ टन्नै छ, बाँच्छ होला जस्तो लागिरहेछ है। यो ड्रासिना यहाँ छ, यत्रो ठुलो प्लान्ट। अनि गुलाब चाहिँ भर्खर फुल्न सुरु भइरहेको थियो, यस्तो राम्रो राम्रो फुलिरहेको थियो, तर अब सबै निकाल्न पर्ने भएर निकालेको। गुलाब चाहिँ मेरो दुई तिन थरी छ, यो रेड भयो, हेर्नुहोस् न यस्तो राम्रो राम्रो फुलिरहेको थियो। My God, यो भइहाल्यो। यसको यत्रो ठुलो प्लान्ट छ कि, यो चाहिँ अरेन्ज कलरको, अब यो पनि अब निकालेको सबै यसरी। अनि यहाँ कोलियसहरू पनि छ कि टन्नै। अब यो गुलाबहरू चाहिँ बाँच्दैन होला, यसरी एकदमै तल्लो गइरहेको थियो कि, पुरानो थियो नि त मेरो यो। सो यो चाहिँ अब बाँच्दैन होला जस्तो लाग्छ। यो पनि जराहरू चाहिँ अलिअलि छ, let's see कस्तो हुन्छ यो प्लान्टहरू, भुइँमा भएको प्लान्टहरू। अनि यो नामै होइन के के लिली भन्नेहरू थियो कि मेरो बल्ब हुनेवाला त्यहाँ थियो, त्यो पनि सबै निकाली भयो। अब यिनीहरूलाई कहाँ रोप्ने है, यो गार्डनमा यस्तो गरिरहेछ, अब बारीमा रोप्ने कुरा भएन। यहाँ सबै यसरी निकालिरहेछ। अनि त्यसपछि यहाँ चाहिँ यो अर्किडको स्टेसन छ नि त मेरो, यो के भन्छ यो फ्लेमिङ भाइनको प्लान्टमा, यो पनि सबै निकाल्नु पर्ने रहेछ, यो भत्काउनु पर्ने भएर। अब यसलाई चाहिँ म यहाँबाट टक्कै काटेर यसरी निकालेर छुट्टै राख्छु भनेको छु। Let's see अब कस्तो हुन्छ है। अब काट्न पनि मिल्नु पर्यो, एकदमै एज भएको प्लान्ट छ नि त यो। फेरि यहाँ यस्तो छ ए। अनि त्यसपछि अनि यो चाहिँ मेरो भुइँमै थियो फेरि हिबिस्कस, यत्रो ठुलो पहेँलो यस्तो राम्रो हिबिस्कस थियो, यो पनि खै जरा अलिअलि त छ, बाँच्छ कि बाँच्दैन होला। अहिले फेरि चिसो छ नि त, सो नबाँच्न पनि सक्छ। यो यस्तो भइरहेछ। अनि यो चाहिँ मेरो हेर्नु न के भन्छ अजेलिया, अजेलियाको यस्तो राम्रोसँग कोपिला लगाइरहेछ नि। यो रेड हो, यो चाहिँ पर्पल हो। अनि मैले चाहिँ दाइलाई रिक्वेस्ट गरेको थिएँ कि अलिक राम्रोसँग निकालिदिनु है भनेर, टक्क यसको चाहिँ यसरी जरा जरा निकालिदिनु भएछ कि। अब यो चाहिँ बाँच्छ कि let's see. यसलाई चाहिँ म कि पोली ब्यागमा, ग्रो ब्यागहरू के के छ त्यसमा रोप्छु, गमला चाहिँ छैन, अब भएन भने नयाँ पनि ल्याउनु पर्ला। यो चाहिँ बाँच्छ होला जस्तो लाग्छ है साथीहरू मलाई। त्यसपछि यो चाहिँ मेरो हंसराजको प्लान्ट, यो चाहिँ गमलामा थियो। गमलामा कति पनि राम्रो नहुने कि मेरो पालो भुइँमा रोपिदिएको। भुइँमा रोपेको चाहिँ धेरै भएन, 4-5 महिना भयो, फेरि उखाल्न पर्यो। यसलाई पनि मैले दाइलाई रिक्वेस्ट गरेर टक्क जगरासँगै निकालिदिनु भएको छ। अब यसलाई पनि गमलामा रोप्नु पर्ला। सो यस्तो चाहिँ भइरहेछ है अहिले मेरो गार्डनको हालखबर चाहिँ ठिक छैन भन्नु पर्यो यसरी। अनि यो दुबो चाहिँ पुरै एकदमै जियालो हुँदो रहेछ कि, खन्न नमिल्ने खालको। सो यसरी खनिराख्नुपर्छ दाइले, यही माथि हाल्न चाहिँ मिल्दैन र फेरि ढुङ्गा त्यो ढलन गर्दाखेरि पनि राम्रो हुँदैन अरे। सो यो चाहिँ सबै निकाल्ने काम भइरहेछ। Let's see अब के के हुन्छ है। अनि यो चाहिँ मैले सबै दुबो निकालेर हामीले चाहिँ यो सम्म बनाएर नि पुरै ढुङ्गा बिछाउने भनेर प्लान चाहिँ भइरहेछ अहिले गार्डनमा। अब के कस्तो हुन्छ, इफ हजुरहरूसँग गार्डनको केही आइडियाजहरू छ भने प्लिज सेयर गरिदिनु होला। मेरो चाहिँ यसरी खुल्ला एरिया छ, यहाँ कस्तो गार्डन गर्दा राम्रो हुन्छ होला, इफ हजुरहरूसँग एनी सजेसन छ भने चाहिँ दिन सक्नुहुनेछ है। अनि अर्को कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु है। मैले चाहिँ घरमा के गर्न खोजिरहेको भन्दा ठ्याक्क मेरो यो साइड छ नि, यहाँबाट टक्क उहाँबाट यसरी चाहिँ जुन त्यो व्हाइट कलरको हुन्छ नि, पोलिकार्बोनेट भन्दो रहेछ, त्यो खालको सिट्सलाई ल्याएर यसरी सेड बनाइदिने भनेको कि। यहाँ चाहिँ ठ्याक्क अब यो चाहिँ अब अग्लोमा आउँछ नि त, यो भाग चाहिँ अलिकति माथि अग्लोसम्म आउने भयो, सबै चाहिँ ढुङ्गा हुन्छ। अनि यहाँ चाहिँ यसरी ठ्याक्क यहाँबाट त्यहाँ अनि यसरी यस्तो हल्का तेर्सो गरेर चाहिँ त्यो पोलिकार्बोनेट भन्दो रहेछ। अब त्यसलाई मैले पनि युट्युबहरूतिर टिकटकतिर हेरेको, त्यसलाई चाहिँ यसरी सेट गरेर अनि यो एरियामा चाहिँ जति पनि यो कम सनलाइटमा ग्रो हुने प्लान्ट हुन्छ नि, स्नेक प्लान्ट भयो अनि ड्रासिनाहरू अनि एग्लोनिमाहरू, यिनीहरूलाई चाहिँ यहाँ राख्न सजिलो हुन्छ कि भनेर सोचेको। तर त्यसको चाहिँ मलाई त्यति आइडिया भएन क्या। फेरि इफ हजुरहरूसँग केही आइडिया छ त्यसको बारेमा, कति प्राइस पर्छ होला, अनि त्यसपछि कतिको अब ड्युरेबल हुन्छ कि हुँदैन, कतिले चाहिँ फेरि पानीको आवाज एकदम आउँछ पनि भन्नुहुँदो रहेछ। एउटा चाहिँ सिसा खालको हुँदो रहेछ, अर्को चाहिँ फेरि त्यो के भन्छ प्लास्टिक खालको जुन मैले भने पोलिकार्बोनेट है, अर्को सिसा त सिसै भइहाल्यो। मैले चाहिँ त्यो पोलिकार्बोनेट जुन प्लास्टिकको खालको गर्न खोजेको। अब यदि हजुरहरूसँग त्यसको बारेमा पनि केही जानकारी छ, अब यो यसरी ठ्याक्क स्लाइड गर्दा मिल्छ कि मिल्दैन है, नमिल्न पनि सक्छ, जस्ट मैले इमेजिन गरे मात्रै भन्ने सोचिरहेको छु। इफ हजुरहरूसँग केही आइडिया छ भने त्यसको बारेमा पनि सेयर गरिदिनु होला। अहिले चाहिँ मेरो गार्डन यस्तो छ, जेरेनियमहरू चाहिँ फुलिरहेछ, यसलाई पनि अब हटाउनुपर्छ होला बिस्तारै। सो यो चाहिँ भयो सानो अपडेट है मेरो गार्डनको। सजेसन दिन चाहिँ नबिर्सिनु है कमेन्ट सेक्सनमा, मैले के गर्दा ठिक होला, गार्डनलाई कसरी मेन्टेन गर्दा ठिक होला भनेर। So thank you for watching. सबै प्लान्ट चाहिँ यता पछाडि ल्याएर यस्तो जङ्गल बनाएर राखेको छ साथीहरू। हेर्नुहोस् न, यो गोदावरी चाहिँ यस्तो मजाले फुलिरहेको छ नि अझै। यसको भिडियो पनि मैले हालेकी थिएँ। उता हेर्नुहोस् न, यो बोगनबेलिया कस्तो राम्रो फुलिरहेछ। सेतो बोगनबेलिया सब यसरी छ है। के के हो के के हो। यो चाहिँ मैले हिजो अस्ति भर्खर रोपेको यो डक फ्लावर भयो, क्यारोलकै फुल्दैछ। अनि यता यता उता उतासम्म राखिरहेको छु प्लान्ट। यो उस पनि फुल्न लाग्यो। यो हेर्नुहोस् न कति राम्रो फुलेको के मेरो बोगनबेलिया। अनि यो त्यस्तो मनपर्छ नि मलाई, यो यत्रो ठुलो फुलिरहेको छ एउटै बुटमा। अनि घच्याङ मुज्याङ। अनि यो चाहिँ अस्ति भर्खर रोपेको नि त मैले पिटुनिया, हेर्नुहोस् न गमला भरिन लागिसक्यो अब चाहिँ। यो चाहिँ फेरि यो साइडमा खाली। सो यस्तै यस्तै छ है त अहिले गार्डनको हालखबर। यो चाहिँ बोगनबेलियाहरू चाहिँ यता ल्याएर राखिरहेको छु है। कस्तो मिठो कलरको यो फुल्दैछ मजाले अब। सो यस्तै यस्तै छ है त अहिले गार्डनको हालखबर चाहिँ।